हेलो मेरो युट्युब फ्यामिलीहरू सबैलाई नमस्कार। आज मेरो प्लान्टहरूको विषयमा तपाईँलाई भन्दैछु। यो चाहिँ नि कार्नेसनको प्लान्ट हो। यो चाहिँ कस्तो राम्रो हुन्छ, समरमा एकदम राम्रो हुन्छ, विन्टरमा फुल्छ, बाह्रमासे फुल्छ। अनि यसको कटिङ पनि गर्न सकिन्छ। हामीले सेप्टेम्बरमा हामीले कटिङ गर्न सकिन्छ। यो नि मेरो कार्नेसन फ्लावर हो। यो चाहिँ जेरेनियम है। कस्तो मनपर्छ मलाई यसको कलर हेर्नु कति मिठो छ, कस्तो डार्क टाइपको पिङ्क कलरको छ। यसको चाहिँ हामीले कटिङ गरेर रोप्न सक्छ यो सेप्टेम्बर महिनामा। अब सेप्टेम्बर जाने लाग्यो, मैले चाहिँ अलिअलि चाहिँ कटिङ गरेको छु। अनि यो चाहिँ नि मेरो बगनबेली हो, यसको नि कटिङ गरेको छु। कटिङ गरेर यसलाई चाहिँ यसरी छोपेर राखेको छु कि यो मोइस्चरको लागि यसो गरेर राखेको छु। मेरो जेरेनियमको प्लान्ट यो पनि मैले हेर्नुहोस् यसरी कटिङ गरेर सारेको थियो, राम्रो भएछ हो। यो पनि जेरेनियम भयो के अरे, यो चाहिँ नि कार्नेसनको हो। यो चाहिँ नि राम्रो, यो राम्रो हुँदै गयो। यो चाहिँ नि रातो कलरमा छ, यो चाहिँ नि पिङ्क कलरमा छ। यो चाहिँ मेरो गोदावरी, यो चाहिँ नि उसो भइसक्यो, कोही सुकिसकेको छ। मेरो जेरेनियमको प्लान्ट, यो चाहिँ नि रोजहरू, यो नि जेरेनियमको प्लान्ट हो। मैले चाहिँ नि यसरी कटिङ गर्छु। कटिङ गर्दाखेरि हामीले चाहिँ नि यो यसको हाँगा हुन्छ नि, जुन अलि स्ट्रङ टाइपको हाँगा छ नि, त्यहाँबाट कट गरेर अनि यो चाहिँ नि कटरले चाहिँ नि प्लान्ट कटरले कट गरेर अनि हामीले चाहिँ नि यसमा चाहिँ एलोभेरा हुन्छ नि, एलोभेराको चाहिँ नि जेल अलिकति लगाउने, नभए चाहिँ नि हाम्रो घरमा दालचिनीको पाउडर हुन्छ, अनि त्यसमा चाहिँ नि यो चाहिँ नि यसको प्लान्टलाई चाहिँ जस्तो यो प्लान्टको टुप्पा भयो नि, यसमा चाहिँ नि यो दालचिनीको धुलो चाहिँ अलिकति निकाल्यो अनि यसरी रोपिदिएपछि भइहाल्छ, सजिलो हुन्छ। यो सबै नि गोदावरी हो चाहिँ नि मेरो चाहिँ नि, अनि गोदावरीको मैले हेर्नुहोस् न, यो चाहिँ नि यो पुरो वेस्ट भएको यस्तो हाम्रो हुन्छ नि यो बास्केटहरूलाई चाहिँ नि मैले चाहिँ यस्तो फुल राख्ने बनाएको छु कि। यो चाहिँ नि सबै घरमा यति वेस्ट भएको उसाले कति राम्रो भएछ मेरो यो गोदावरी, हेर्नुहोस् त एकदम राम्रो भएछ है। यो कार्नेसनको चाहिँ मैले यो चाहिँ नि पुरा कटिङ गरेर यसो रोपेको छु सानो सानो उसमा। यो दहीको भाँडामा चाहिँ नि मैले यसो बनाएको छु। यो चाहिँ नि उसो कप हुन्छ नि, यो प्लास्टिक कपहरू घरमा यति युजलेस भइरहेको थियो, मैले हेर्नु न यहाँ बेन्डा लगाएको कटिङ गरेर। यो चाहिँ नि मैले यहाँ यता मेरो यो चाहिँ नि मैले प्लान्ट चाहिँ उस लगाएको छु कि यहाँ हुन्छ हुन्न खोइ। यो क्यामेलियाको हो, हेर्नुहोस् त कटिङ सारेछु। यो पनि योगर्टको डब्बामा क्यामेलियाको। ल हेर्नुहोस् त पत्ता कति राम्रो हुन्छ हुन्न हेरौँ, भइरहेछ। यहाँ चाहिँ नि यहाँ पनि मैले प्लान्टलाई चाहिँ पुरा यस्तो उसो गराएको छु कि यो उसको बोतलमा, यो चाहिँ दुधको बोतल हुन्छ नि, त्यसलाई चाहिँ नि मैले काटेर यहाँ पुरा प्लान्ट लगाएको छु। माथिबाट पनि दुधको बोतल छोपेको छु। मैले सबै यस्तो गरी युज गर्छु दहीको बोतलमा चाहिँ। यहाँ चाहिँ नि मैले के को फ्लावर राखेको छु मैले, यो नि क्यामेलियाको रहेछ कि हेर्नुहोस् त। यो मोइस्चरको लागि मैले यसो ढाकेर राखेको छु अनि 25 दिन जति राखेर निकाल्छु। यो चाहिँ नि कति राम्रो देखेको छ मेरो गोदावरी। यो चाहिँ नि अस्ति लिडरबाट लिएको छु नि, यसको पनि मैले कटिङ सारेको छु गोदावरीको। यो पुरानो गोदावरीहरू रहेछ, यो चाहिँ सबै सुकिसकेको छ, तर यो फुल्न त फुल्छ होला। यो चाहिँ नयाँ हो, मैले यहाँ पुरा कटिङ छेउछेउमा चाहिँ कटिङ यसरी राखेको छु। कटिङ गर्दै यही छेउछेउमा कटिङ सारेको छु। यी सब कटिङ हो, यो हुँदो रहेछ कटिङ पनि। यो सबै कटिङ सारेको छु गोदावरीको पुरा, हेर्नुहोस् त। मेरो फुलहरू चाहिँ नि यहाँ चाहिँ नि यो चाहिँ बगनबेली हो। यसको चाहिँ नि कटिङ कस्तो हुन्छ हेरौँ। यो कटिङ गरेर मैले यहाँ चाहिँ यसरी राखेको छु कि मोइस्चरको लागि चाहिँ नि। यो चाहिँ नि मेरो रोजमेरी हो, रोजमेरीको कति राम्रो। यो रोजमेरी लिएको पनि 3 वर्ष भइसक्यो, कस्तो बास्ना मिठो आउँछ, तरकारीमा खान्छु राख्छु मैले। यसको नि कटिङ हुन्छ, मैले कटिङ बनाएको छु। यहाँ चाहिँ हेर्नुहोस् त, कटिङ यस्तो बनाएको छु के अरे, कटिङ बनाएर राखेको छु। यहाँबाट चाहिँ कति राम्रो निस्किन्छ फेरि यो रोजमेरी। यसको बास्ना कस्तो मिठो आउँछ, महँ बास्ना आउँछ। रोजमेरीको धेरै दबाई हुन्छ, रोजमेरीको ओइल के बनाउँछ भन्छ। तर यो चाहिँ नि मैले तरकारीमा हाल्नुको लागि राख्छु, खास खास मासुको आइटममा राख्छु के अरे रोजमेरी। यो चाहिँ नि हेर्नुहोस् त कस्तो मिठो फुल, कलर हेर्नु कति मिठो चर्किलो सिन्दुरी कलरको। यसलाई चाहिँ के भन्दा गर्बेरिया अरे नाम पनि के के। यो आज किनेको मैले चाहिँ नि, लिडरबाट ल्याएको चाहिँ नि। कलर कस्तो मिठो लागेको छ। खोइ यो चाहिँ हुन्छ हुन्न विन्टरमा, अब हेरौँ यसपालि ल्याएको छु कि कस्तो हुन्छ। यो चाहिँ 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो यो फुल चाहिँ नि। सबभन्दा मलाई मनपर्ने चाहिँ नि मेरो जेरेनियम प्लान्ट हो। यसको चाहिँ नि कटिङ बनाउँदै राखेको छु कि अर्को साल हुन्छ हुन्न। मलाई कस्तो प्लान्टहरू कस्तो मनपर्छ कि। अनि यतिकै मेरो चाहिँ सोखहरू यस्तो छ, प्लान्टहरू यति राम्रो देखेको छु मेरो प्लान्टहरू। यता चाहिँ नि तिवारी फुल यसपालि हुँदै भएन हौ, एउटा दुइटा फुलिरहेछ बल्ल। यो सानो खालको, यो चाहिँ ठुलो खालको तिवारी फुल चाहिँ नि भएन यसपालि। यो भएको चाहिँ नि जेरेनियमको राम्रो भएछ यतिको सबभन्दा। अनि गोदावरी चाहिँ नि फुल्नेवाला छ के अरे, अब हेरौँ अब कस्तो हुन्छ गोदावरीको फुल। अनि मलको लागि मैले चाहिँ नि मेरो फुलहरूको मलको लागि चाहिँ मैले यो फालेको हुन्छ नि केराको बोक्रा भयो के अरे, यसरी पानीमा भिजाएर राख्छु मैले केराको बोक्रा। यसमा के के छ भने केराको बोक्रा छ, अनि केराको बोक्रा, लसुनको पत्ता अनि कागती पनि राखेको छु। यसलाई चाहिँ नि मैले चाहिँ नि 2 दिन जति भिजाउँछु, 2 दिन। अनि यसलाई चाहिँ नि पछि चाहिँ नि अनि यसको रस निकाल्छु। रस निकालेर जस्तै 1 गिलास चाहिँ नि यसको रस छ भने अनि त्यसमा 5 गिलास सादा पानी राखेर अनि फुलमा दिन्छु। यसरी दिनु हप्तामा एकचोटि यसरी दियो भने अनि फुलहरूको राम्रो चाहिँ नि यो चाहिँ अर्ग्यानिक घरमै बनाएको मल भयो के अरे। अनि यस्तो वेस्टहरू हुन्छ नि हामीले फालेको किचन वेस्टहरू पनि, जस्तो यहाँ चाहिँ यत्रो किचन वेस्टहरू छ, यो वेस्टहरूलाई चाहिँ नि हामीले चाहिँ नि अनि यो जस्तो अब यो बिटरुटको उसहरू, यो बिटरुटको निक्लेको छ नि जो पल्सहरू, यसलाई पनि फुलको जरा जरामा राखिदियो भने अनि त्यो पनि मल हुन्छ। अनि यो वेस्टहरू पनि चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ घाममा सुकायो, सुकाएर अनि यो ब्लेन्ड गर्यो, अनि यो पनि अर्ग्यानिक मल हुन्छ फुलको लागि, बिरुवाहरूको लागि एकदम राम्रो हुन्छ। यसरी मैले चाहिँ मेरो बारीमा चाहिँ नि मेरो फुलहरूको लागि चाहिँ मेरो अर्ग्यानिक मल म यसरी बनाउँछु। यो चाहिँ नि केराको भयो। अनि ओनियनको चाहिँ ओनियन पिलको हो। मैले यहाँ चाहिँ जति नै हामीले के अरे ओनियनहरू हुन्छ नि, अनि के अरे प्याज काट्दाखेरि यसको बोक्राहरू फाल्दैन कि, मैले चाहिँ नि यसरी यहाँ यस बोतलमा राख्छु। यसरी बोतलमा प्याज भयो, अनि लसुन हुन्छ नि, लसुन गार्लिकहरू, अनि यसलाई चाहिँ यसरी राखेँ। यसलाई चाहिँ नि यसरी 2 दिन जति भिजाउँछु, 2 दिन, धेरै भनेको 2 दिन 3 दिन। अनि यसको रस चाहिँ नि हुन्छ नि, यसको रस चाहिँ नि निकालेर अनि सेम त्यस्तै हो। अब एक भाग रस छ भने 5 भाग चाहिँ मैले पानी हाल्छु। अनि हप्तामा फेरि फेरि कहिले यो यसको बनानाको पिलको दिन्छु होइन, यसको रस, कहिले ओनियनको, यसरी फेरि फेरि चाहिँ नि हामीले चाहिँ नि 15 दिनमा एकचोटि यसरी फुलमा लाउँछु मैले। यो चाहिँ घरकै अर्ग्यानिक भयो, मल भयो। अनि अरू मल त केही दिनु पर्दैन, अनि एकदम राम्रो हुन्छ। यसमा क्याल्सियम हुन्छ, बनानामा धेरै भिटामिनहरू पाउँछ, फुलहरूले पाउने भिटामिन धेरै पाउँछ, ओनियनबाट एकदम राम्रो हुन्छ। अनि बेला बेलामा चाहिँ फुलहरू चाहिँ नि के अरे किरा लाग्यो सुक्दै गयो भन्यो भने हामीले चाहिँ नि त्यसमा चाहिँ नि बेसार हुन्छ नि, बेसार चाहिँ नि एक चम्चा बेसारमा लिएपछि अनि 5 भाग पानी मिसायो, अनि त्यसलाई के अरे घोलेर अनि फुलको जराहरूमा हालिदियो भने जस्तो कमला लागेको उस जरामा भयो, अनि जस्तो फुलहरू जो कोही सुक्दै गएको हुन्छ नि त्यहाँ हाल्यो भने त्यो पनि एकदम ठुलो मल गर्छ। बेसारले पनि एन्टिबायोटिक काम गर्छ।
यसरी बनाउँछु मैले मलहरू। Thank you मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।